जो आज सुरु भएको छ। म आफू व्यक्तिगत रूपमा पनि त्यो चाहिँ गन्जागोलवाला जिन्दगी हुन्छ नि, त्यसमा चाहिँ चलिरहेको र देशको पनि अवस्था त्यस्तै छ। त्यस कारणले यो गन्जागोलको अवस्थाबाट देशलाई एउटा राम्रो आशा लाग्दो भरपर्दो समृद्धिको मार्गतर्फ जाने एउटा चाहिँ वातावरण देशलाई प्राप्त होस्। म यो 82 सालको आजको अब प्रसङ्गवश चाहिँ मैले राजनीतिक रूपले उता छोडेर आएको अवस्था र यो मन्दिरहरूलाई चिन्ने, यहाँको ज्ञान गुणलाई बुझ्ने क्रममा हामीले गोरखनाथमा 2 वर्ष प्रवचन चलायौँ। राजानन्दजी हामी लगायत सबैले 2 वर्ष चाहिँ पूर्वीय दर्शनको प्रवचन चलायौँ र एक किसिमले म आफूलाई चाहिँ ओमको नाम टोम पनि थाहा थिएन। तर त्यो जस्तो राजनीति चलिरहेको छ र परिवर्तनको पक्षमा तीव्र जनआकाङ्क्षा बढी बेलामा चाहिँ कस्तो खालको परिवर्तन गर्ने त, के के विषयमा परिवर्तन गर्ने, चर्चा परिचर्चाहरू चाहिँ एक किसिमले चाहिँ नेपाल अहिले समुद्र मन्थनमा छ भने जस्तो चाहिँ बुझिन्छ। देशभित्र बाहिर, स्कुलभित्र, कलेजभित्र, भट्टीभित्र, चिया पसलभित्र, संसदभित्र सबैतिर चाहिँ एउटा चाहिँ बहसहरू चाहिँ चलेको छ। यो बहसहरू चल्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो भन्ने खालको विषयमा म सानो कुरा राख्न चाहन्छु। अन्तर्राष्ट्रिय मुद्रा कोषले अहिले हामीलाई दिएको स्थान दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्र भनेर दिएको छ। दक्षिण एसियाको सबभन्दा गरिब भनेको चाहिँ संसारकै सबभन्दा गरिब भनेको हो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ क्लियरली बुझ्नुपर्ने हुन्छ। तर एक्चुअली हामी को हो त भनेर खोज्यौँ भने, हामी त्यति गरिब छौँ त भनेर हामीले आफूलाई चाहिँ खोज्यौँ भने मानव सभ्यताको विकास यहाँ भएको, भाषा, लिपि, ज्ञान सबै चाहिँ यहाँबाट विकास भएर चाहिँ संसारभरि फैलिएको कुराकानी छ। र संसारको राजनीतिमा पनि एउटा खालको चाहिँ चिन्तन भइरहेको, दोस्रो विश्वयुद्धको जगमा खडा भएको शक्ति अमेरिकाले चाहिँ अबको संसार हाम्रो हातमा छैन, 80 वर्ष हामीले चलायौँ भनेको अवस्था छ। यसको मतलब विचारको रिक्तता विश्व रङ्गमञ्चमै भएको छ र युद्धको विकल्प जहिले पनि शान्ति हो। शान्तिको लिगेसी बोकेको राष्ट्र चाहिँ हामी रहेछ। शिवजीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने भाव दिनुभयो। मानिसहरू एउटै परिवार हुन् भन्ने भाव दिनुभयो। गौतम बुद्धले बहुजन हिताय बहुजन सुखाय अथवा चाहिँ सर्वजन हिताय सर्वजन सुखाय भनेर चाहिँ भन्नुभयो। 116 राष्ट्रले चाहिँ शान्ति क्षेत्र भनेर हामीलाई लेखेर दिएको रहेछ। यो प्रसङ्ग चाहिँ हाम्रो लिगेसी रहेछ। त्यस कारणले युद्धको विकल्पमा आएको शक्तिले हाम्रो हातमा छैन भनिसकेपछि अब दाबी गर्नुपर्ने संसारको सबभन्दा पुछारमा रहेको देश हामी छौँ र हाम्रो चाहिँ युद्धको विकल्प शान्ति हो, शान्तिको लिगेसी हामीसँग रहेछ। त्यस कारणले यो शान्तिको लिगेसी हामीसँग हुनुको अर्को पनि यसलाई व्याख्या गर्ने कुरा कस्तो रहेछ भने हामीलाई गोर्खाली भनेको रहेछ। गोर्खाली भनेको चाहिँ यो गोरक्ष राष्ट्रमा जन्मिएको किल्ला काँगडादेखि कामरूप कामाक्षासम्मको चाहिँ भूमिलाई चाहिँ प्राचीन कालमै गोरक्ष राष्ट्र भनेको रहेछ। यो भूमिमा जन्मिएका हरेक बासिन्दालाई गोर्खाली भनेको छ। गोरक्ष र कालीको सन्तानलाई चाहिँ गोर्खाली भनेको रहेछ। यसको कर्तव्य के हो त भनेर भन्यो भने चाहिँ शान्ति, प्रेम र भातृत्वलाई चाहिँ स्थापना गर्ने कुरा रहेछ। यही विचार अनुसारै पहिलो र दोस्रो विश्वयुद्धमा चाहिँ जुन वीरता यो भूमिले यहाँ भूमिका जाने मानिसहरूले विश्वयुद्धमा कमाए गोर्खालीहरूले, त्यो जग जाहेर छ। र अहिले पनि हामी चाहिँ अब यसो हेर्दाखेरि 3 करोड छौँ चाहिँ नेपालको चाहिँ भूगोललाई चाहिँ जोडेर हेऱ्यो भने, तर गोर्खालीको चाहिँ वृहत हामी उसमा जाँदाखेरि हामीसँग 4 किसिमको नेपाल रहेछ। एउटा चाहिँ यो वर्तमान नेपाल, अर्को चाहिँ विशाल नेपाल, त्यसपछि चाहिँ अहिले यो विश्व निर्माणमा सक्रिय नेपाल भन्ने रहेछ। अहिले नेपालीहरू जहाँ जहाँ फैलिएको छ संसारभरि। र अर्को चाहिँ ज्ञान भूमिको नेपाल, यो ज्ञान यहाँबाट फैलिएको हुनाले जहाँ जहाँ ज्ञान फैलिएको छ त्यो सबै भूमि नेपाल। यसको मतलब चाहिँ विश्व नै यसको टेरिटोरीभित्र पर्ने कुरा रहेछ। त युद्धको शक्तिले हाम्रो हातमा छैन भने चाहिँ शान्तिको कुराकानी के हो त? अब शान्तिले संसार चलाउनु पर्ने कुरा आएको छ। त्यसको बारेमा वैदिक साम्यवाद भन्ने एउटा विचार रहेछ हाम्रो चाहिँ वाङ्मयमा। संसार सञ्चालन गर्ने चाहिँ त्योभित्र सबै कुराहरू भनिएको रहेछ। हाम्रा चाहिँ विभिन्न मनुस्मृति हुँदै विभिन्न चाहिँ ग्रन्थहरू हामीलाई चाहिँ त्यो शासन सञ्चालनको लागि चाहिँ मार्गदर्शनको रूपमा आएका रहेछन्। हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य पद्धति, हाम्रो अर्थ पद्धति, हाम्रो कृषि पद्धति र राजनीतिक प्रणाली समेत आफ्नो मौलिक रहेछ, जसले वसुधैव कुटुम्बको कुरा गर्ने, भातृत्वको प्रेमको कुरा गर्ने रहेछ। त्यो दर्शनलाई लागू गर्नको लागि त्यही किसिमको शिक्षा नीति अपनाउनु पर्यो, जस्तो गुरुकुलीय शिक्षा पद्धति भनेर भनिन्छ। परोपकार धर्म हो भन्ने खालको चाहिँ जसले सिकाउँथ्यो। त्याग भनेको चाहिँ मानिस आफ्नो लागि होइन कि अरूको लागि चाहिँ बाँच्नुपर्छ भन्ने खालको जसले शिक्षा दिन्थ्यो र यो खालको शिक्षाले चाहिँ संसारलाई शान्तिपूर्ण सबैले न्याय पाउने खालको वातावरण बनाउँथ्यो। तर त्यो कुरालाई चाहिँ कसरी चाहिँ सिद्धाइएछ भने एक किसिमले हेऱ्यो भने देवासुर सङ्ग्राम जारी छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामी देव कित्ताका मान्छेलाई दैत्यको कित्तामा उभ्याएको अवस्थालाई क्रान्ति भनेको रहेछ। एक किसिमले यो देवभूमि भयो, देवासुर सङ्ग्राम जारी छ भने दैत्यहरूले चलाएको शासन प्रणालीमा चाहिँ हामी जालमा फसेर यसलाई चाहिँ क्रान्तिको कुरा चाहिँ दिएछ र हाम्रो कुरालाई जो वैदिक कुरा थियो, यो भूमिको कुरा थियो, वेद यो भूमिमा जन्मेको नाताले यहाँको भूमिलाई नै वैदिक भूमि भनिन्छ र चाहिँ यहाँको सभ्यता संस्कृति सबै वैदिक नै हो। एक किसिमले यहाँको भूमि मात्रै नभएर सभ्यता संस्कृति ज्ञान सबै कुरा विश्व सम्पदा रहेछ आफैमा, किनभने यहाँबाट नै मानिसहरू संसारभरि फैलिएका थिए, भाषा यहीँबाट सब फैलिएको थियो, सभ्यता संस्कृति सबै यहाँबाट फैलिएको थियो र जो संसारका सबैका लागि थियो भन्ने खालको चाहिँ भाव यो रहेछ। र त्यो विचारलाई स्थापना गर्ने आधुनिक युगमा त्यो विचारलाई फेरि पुनर्स्थापना गर्नुपर्ने, किनभने राजनीतिक रूपले पनि चाहिँ संसारमा विचारको खडेरी भएको बेला त्यो शान्तिको विचार चाहिँ हाम्रो भूमिमा रहेछ। त्यो विचारलाई चाहिँ अब को संसारभरि लागू गर्ने कुरामा कसरी जाने त भन्ने विषयलाई चाहिँ गोरक्ष यात्रा भनेको छ। गोरक्ष यात्रा भन्नुको मतलब चाहिँ के छ त भन्दाखेरि शिवजीको शासन सत्ताको स्वरूपलाई गोरखनाथ भनेको रहेछ। गोरखनाथ र अनि शक्तिलाई चाहिँ अब काली बन्यो, गोर्खाली त्यसरी बनेको छ होइन। अनि संसारकै शासन चलाउने स्वरूपलाई चाहिँ गोरखनाथ भनेको रहेछ शिवजीको कुरालाई होइन। त्यो गोरखनाथलाई यो देशले चाहिँ राष्ट्रदेव भनेर मानेको रहेछ। त्यस कारणले उहाँको विचारबाट संसार चल्ने, संसारको शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति, कृषि प्रणाली र राजनीतिक प्रणाली समेत गोरखनाथले मार्गदर्शन गरेको, शिवले मार्गदर्शन गरेको, जो संसारका सबैका लागि थियो, सबैको कल्याणका लागि थियो, त्यो विचारलाई पुनर्स्थापना।